नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ, आएको यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। ओहो, घरमा जाउँ, श्रीमतीको टेन्सन, टेन्सन, टेन्सन। अफिस जाउँ, हाकिमको अब्जेक्सन। बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क। घर होस् या अफिस छैन मन फिडिक्क। ए, ए, लौ न मलाई कस्तो मरी हत्ते, हत्ते। सत्य, तितो सत्य, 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 तितो सत्य।
धेरै बधाई छ हजुर।
अब बधाई के भन्नुहुन्छ, छोरी बिदाई गरिँदैछ। पालो, पालो।
Thank you, thank you.
पालो। काका, पण्डितजीले बोलाइरहनु भएको छ। तँ चाहिँ गएर त्यहाँ टिभी हेरिराख् न, टिभी हेर।
अलि सर, त्यो स्याउ र केरा भएको नि। अलि।
बाजे, किन बोलाउनु भएको ल भन्नुहोस्।
बोलाउनु पर्यो नि त। अनि जन्ती आउने कुन बेला खै?
हैत्तेरिका बाजे, यहाँ आपत परेको बेलामा नतर्साउनुहोस् न भनेको, आउँदै होला नि। ए हरि।
हजुर काका।
त्यहाँ मान्छेहरू को को आउँदैछन्, राम्रोसँग रेखदेख गर।
हस्, हस्, हस् काका, हस्।
यो जग्गे कसले बनायो?
हेलो, खै त ढिलो भइसक्यो यहाँ। यहाँ बाजेले हैरान गरिसक्नुभयो। हस्, हस्, हस्। बाजे, अलि मन्त्र चाहिँ अलि बिस्तारो पढौँ न है।
बिस्तारो? कस्तो बिस्तारो भने कस्तो?
संविधान बनाए जस्तो क्या, बिस्तारै है। है बाजे, ल, आइहालेँ।
के तालको बिहे हो यो? कस्तो ठाउँमा आएर फस्यो यो? कसले सिँगार्यो भने दुलाहा दुलहीको पूजा गर्छन्, ढुङ्गा किन ल्यायो यो?
ल है, बोर नमान्नुहोस् है, बोर नमान्नुहोस् है। चिया सिया खाउँ यताउता। बोर नमान्नुहोस् है। अब चिया सिया खाउँ यसो, यस्तै हो अब।
त्यो त ठिक छ मुकुन्दजी, जन्ती किन नआएका?
अब जन्ती रेडी छ, रेडी छ।
संविधान नबनिकन आउँदैन नि क्या हो दुलहा?
होइन, जुन दुलहा छन् नि, मेरो हुनेवाला ज्वाइँ, उनी चाहिँ कतारमा आएर अड्केका छन् क्या।
लौ, किन नि?
तुर्किस एयरले गर्दा।
ल, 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 ढिला भयो, ढिला भयो, ढिला भयो। खै लुगा लगाइहाल चाँडै। हत्तेरिका, लुगा पनि लाउन आउँदैन तँलाई? यिनीहरूका त बाउ छोराको मोजा समेत मैले लगाइदिनुपर्छ। अरे।
मम्मी, म बिहेमा जान्न नि, मलाई साथीसँग काम छ के।
को साथी? त्यही सहारा? एक दिन त्यो सहारालाई नभेट्दा के हुन्छ?
एक दिन भात नखाँदा के हुन्छ?
बिग्रे, आजकलको बच्चाहरू साह्रै बिग्रे। हाम्रो पालामा त हेर छोरा, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू एकचोटि औँसीमा भेट्थे, त्यसपछि सिधै पूर्णिमा भेट्थे।
त्यही औँसी पूर्णिमा भेट्नेहरूको सात आठवटा बच्चा हुन्थे, अहिले डेली भेट्नेहरूको एक दुईटा मात्रै बच्चा हुन्छन्।
चुप! तँलाई गधा, मम्मीको बारे त्यस्तो कुरा गर्छस्?
हेलो, दिपेश भन।
दिपेश? के भनेको राज तिमीले?
दिपेश मैले चिनिसकेँ, कुरा चाहिँ भन् न।
हेर न, आज भेट्न नपाउने भयो हामीले।
सरी ल।
हो र, यहाँ पनि त्यस्तै छ।
सेम here. हेर न, ड्याडीले मलाई हिँड भनेर हैरान गरिस्यो। सरी। भोलि भेट्ने है राज हामी, आज त इम्पोसिबलै छ। बाई राज।
ल ल बाई।
ओइ, को हो यो दिपेश भने?
साथी हो।
साथी हो? होइन, कहिले नाम सुनेको थिइनँ त मैले।
कस्तो होला, साथी हो भनेपछि साथी हो नि। अब सबै साथीको नाम थाहा हुन्छ तपाईँलाई? कम्बाइन स्टडी गरौँ भन्दै थियो।
ए, पढाइ छ तेरो? त्यसो भए तँ बस नि त बाबु, तँ पढ है, म एक्लै जान्छु बिहेमा।
ए मम्मी, अब क्यान्सल भइसक्यो, जाउँ त्यो पर्स बोक्नु जाउँ।
ल
मुकुन्दजी, के ताल हो यो तपाईँको? केटा कतारमा, बिहा चाहिँ किन हतारमा?
तेरिका बाजे, तुर्की सियरले तुर्क्यायो, के गर्नु त मैले अब?
बरु क्यान्सलै गरे भए हुन्थ्यो यो बिहा।
तेरिका बाजे, मिलाउनुहोस् न मिलाउनुहोस्, उड्नै आँट्यो अरे, 4 घन्टामा त आइपुगिहाल्छ नि बेहुलो।
दुलाहा नआइपुगे नि तपाईँको छोरी दुलैलाई त पठाइदिनुहोस् न, म आफ्नो तरिकाले आफ्नो विधिले पूजा गर्दै गर्छु नि।
हस् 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 हस्। ए हरि, हरि।
हजुर काका।
जा, बहिनीलाई चाहिँ ल्याइदिइहाल, यहाँ बाजेले के के गर्दै गर्नुहुन्छ। जा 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 जा।
मामा नमस्कार।
नमस्ते नानी, नमस्ते।
ओइ हजुरबालाई नमस्ते गर।
हाई।
हाई। ओइ हजुरबालाई हाई, तेरो सारा हो उहाँ, त्यसको त मलाई नाम पनि सुन्न मन लाग्दैन।
नाम सुन्नु मन लाग्दैन भने के हनुमान चालिसा जस्तो सारा सारा भनेर।
यो सारा भने चाहिँ को नि बाउ?
हजुरबा नमस्ते।
नमस्ते नमस्ते। आउन त आयो भान्जी, तर यहाँ हरि बिजोग छ।
ला के भयो मामा?
केटो अमेरिकाबाट आएर कतारमा बसिरहेछ, यहाँ तुर्की सियर सर्पको घाँटीमा भ्याउ त अड्के जस्तो अड्केर बसिरहेछ।
अनि अब के गर्ने त?
के गर्ने, भित्र बसेर गफ गरौँ ल जाउँ।
फोन निकाल्नुहोस् न, म कुरा गर्छु।
मुकुन्दजी, छोरी खै छोरी, के बिरालोले के जति लुकाएर राखे जस्तो लुकाएर भने?
हे तेरिका बाजे, आउँदैछ आउँदैछ आउँदैछ। ओ के गर्ने, भित्र बसेर गफ गरौँ ल जाउँ। खै खै नानी।
ल है, नमस्ते है, नमस्ते है, नमस्ते। ए मामा, कुरा के हो भन्नुहोस् त मलाई।
हे तेरिका भान्जी, कुरै नगर। केटो अमेरिकाको ग्रिन कार्ड होल्डर। अब हाम्री छोरी र त्यो केटोको अब कुरो बुझ न, अब त्यस्तै के के जाति होला।
लप लप।
केटोले 2 हप्ताको छुट्टी मागेर यहाँ बिहा गर्न आउने कुरो पक्का भएको, तर केटो कतारमै 4 दिनदेखि अलपत्र छ अरे।
अरे अनि यस्तो कुरा थाहा पाएपछि केटालाई गएर भन्नु पर्दैन? केटाको बाउलाई भन्नुपर्छ, सार्नुपर्छ बिहा भनेर।
तेरिका गए नि, गएर भने अब बिहासम्म पनि त्यो प्लेन त्यहाँबाट हटाएन भनेदेखि त मारेन हजुर। बरु यसो गरौँ न, त्यो बिहालाई 2-3 दिन सार्ने।
के कुरो अरे हजुर? बिहा जस्तो कुरो पनि सारेर हुन्छ? फेरि लगन जुर्छ कि जुर्दैन? जब त्यो आज फस्या प्लेन 4-5 दिनसम्म राख्ला नि त, भोलि नै त्यो क्रेन लगाएर साइड लगाइहाल्छन् नि।
ट्र्याक्टर हो र हजुर किरेनले सार्ने? बिहेको दिनसम्म पनि त्यो प्लेन सरेन भनेदेखि त म मरेन हजुर। ए हजुर, बिहे नसार्ने भने।
ए हजुर, तपाईँ ढुक्क भएर बस्नुहोस् न। अब बिहा जस्तो कुरो हो सारेर मिल्छ र? फेरि अर्को लगन छ छैन, त्यही माथि छोरो 2 हप्ताको छुट्टीमा आउँदैछ। ए हजुर, मेरो आत्माले भन्छ मेरो छोरो बिहाको अघिल्लो दिन आइपुग्छ।
एक दिन अगाडि फोन गरेको, आजसम्म पनि एयरपोर्ट खुलेको छैन। हिजो बिहानै फोन गरेँ, 5 बजे खुल्छ भन्थ्यो, खै एयरपोर्ट अहिलेसम्म खुलेको छैन। अस्ति पनि फोन गरेँ, अस्ति त झन् बिहान 10 बजे खुल्छ भन्थ्यो।
ए मामा, यसरी कहाँ हुन्छ भन्नुहोस् त? फोन निकाल्नुहोस् न, म कुरा गर्छु।
मुकुन्दजी, छोरी खै छोरी, के बिरालोले के जति लुकाएर राखे जस्तो लुकाएर भने?
हे तेरिका बाजे, आउँदैछ आउँदैछ आउँदैछ। ओ
ए मामा, केटाको बाउलाई फोन लाउनु न, म कुरा गर्छु के, फोन लाउँदै गर्नु।
के गरिया?
Candy crush.
ए के क्यान्डी क्रस, सायद क्रस हुन लागिसक्यो।
आहा, मेरो बहिनी कति राम्रो देखिएकी। दर्शन। अनि के छ शान्ति? के हुनु दिदी, अशान्ति नै अशान्ति छ। एसएलसीमा वेटिङ लिस्टमा नाम निस्केको जस्तै भयो मेरो बिहे त।
भान्जी।
हजुर।
फोन लाग्यो, फोन।
हो मामा लाग्यो। हेलो।
हजुर भन्नुहोस्।
होइन यस्तो पनि गर्नुहुन्छ? बिहे सारौँ बिहे सारौँ भन्दा नमानेर यसरी बिचली भएन हाम्रो। होइन बिहे सार्दा चाहिँ के फरक पर्थ्यो भन्नु त?
माघ 8बाट जेठ 15 पुऱ्याउनलाई के संविधान हो र? हेर नानी नटराउ, अब 1 घन्टामा एयरपोर्ट खुल्छ रे। मेरो आत्माले भन्छ 4 घन्टामा बेहुलो आइपुग्छ। नभए राति बिहा गराउँला नि, नडराई बस है। मेरो आत्माले भन्छ आउँछ केटो।
लिनुहोस् मामा फोन।
के भन्छ त यो?
उसको आत्माले भन्छ रे केटो साँझसम्म आइपुग्छ रे।
त्यसको आत्मा हो कि रेडियो नेपाल हो?
ए काका, के गर्ने होला? उता जन्तीहरू छटपटिरहेछन्।
त्यत्रो प्लेन अड्किरहेको छ, ती मोराहरू एकछिन अड्किन सक्दैनन् रे। जन्ती आएका हुन् कि क्यारम बोर्ड खेल्न आएका हुन्? आफू यहाँ छोराको फोन कुरेर बसेको छु, ऊ नभन्दै छोराको फोन आयो। ए बाबु जा जा त्यो जन्तीलाई अल्मला राख।
ए ल ल।
हेलो, ए बाबु छोरा, कतारबाट प्लेन उड्यो, लौ न चाँडो गर, यहाँ दुलैपट्टिबाट फोन गरेर हैरान छ। होइन मोटरबाट आउँदा कति लाग्छ? 4 महिना। ल बाबु, मेरो आत्माले भन्छ त बेलुकासम्ममा आइपुग्छस्। ओहो, टाढै पो रहेछ यो कतार पनि।
अरे शिव, एयरपोर्टमै मात्र मान्छे सुत्यो भने त यहाँ बिहे घरमै मान्छे सुते, अब के गर्ने?
मुकुन्दजी, के गाँडो आइलाग्यो यो? के गरेको यो?
मैले गरे? त्यो प्लेन लगेर जाग्दिया पनि मैले, 4-4 दिनसम्म प्लेन हटाउन नसक्ने पनि मैले, एयरपोर्ट बन्द गरेको पनि मैले। बाउन साउन भन्दिनँ नि म, एक मुड्की हानेर यहीँ डाउन गरिदिन्छु नि। त्यो प्यार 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 कराइराख्नुको सट्टा एयरपोर्ट खोल्ने मन्त्र सन्त्र पढ न बरु।
ए एयरपोर्ट खोल्ने मन्त्र, एयरपोर्ट खोल्ने मन्त्र, झगडा मिलाउने मन्त्र भइदिए भए यो बाहुनले संविधान उहिले बनाइसक्थ्यो।
ओहो, आज न्यु नै खोजे जस्तो छ यो बाहुनले। ल कुस्ती खेल्ने हो, कुस्ती खेल्ने हो।
दक्षिणा ल्याऊ, कुस्ती पनि खेलिदिन्छु। ल
हजुरबा, मम्मीले त्यहाँको कर्मचारी चिन्नु भएको छ अरे, यो नम्बरमा फोन गर्नु रे।
हजुर नमस्कार।
नमस्कार नमस्कार, भन्नुहोस्।
हजुर प्राधिकरणको मान्छे हो।
एयरपोर्ट खुल्यो भनेर सोध्न लागेको भए म त्यहाँको कर्मचारी होइन, अरू कुरा सोध्न लागेको भए हो।
मैले त्यही सोध्न फोन गरेँ।
बिहानदेखि 4 दिन भयो, एयरपोर्ट कहिले खुल्छ, प्लेन कहिले उड्छ भनेर दिक्कै पारिसक्यो। बिदा लिएर घर बसेको, यहाँ पनि फोन आएर जात्रा भयो बा। ओइ, मेरो मोबाइल नम्बर कसले दियो?
त्यसो नभन्नुहोस् न हजुर, मेरो छोरीको बिहे हजुर आज। मेरो त्यो हुनेवाला ज्वाइँ कतारमा प्लेन पर्खेर बसिरहेछ।
तपाईँ पनि कस्तो नि, संविधानै बनाएको छैन, मुख्यमन्त्री शपथ ग्रहण गर्न गए जस्तो। केटो आएपछि पो बिहे गर्ने त।
त्यसो नभन्नुहोस् न भाउ, 4-4 दिन बन्द होला भन्ने के थाहा हामीलाई?
5 बजी खुल्ला कि?
कि त्यसो नभन्नुहोस् न हजुर, त्यही किले एयरपोर्ट खोलिदिनुहोस् न हजुर।
होइन, भेडा बाख्रा थुन्या हो र खोलिदिनेलाई। राख्नुहोस् फोन।
बाजे, केटा आएन भने अब के हुन्छ?
केटा आएन भने के हुनु, तिमी कुमारी नै हुन्छौ। मलाई के सोध्छौ, आफ्नै बाउलाई सोध न। केटो छ कतारमा, बिहे हतारमा, यस्तो नि हुन्छ।
केटा त एयरपोर्टबाट सिधै जग्गेमा जस्तो छ नि, सुटकेसहरू पनि छ।
म आएको ठुलो म।
ल भाग्यमानी भएस्, म त सुटकेस सुटकेस बोकेर बेहुलो पो आइपुग्यो भनेर हतारिँदै आए त यो पो रहेछ।
कहाँ हुनु नि, म त विदेश जानला जान पाएन, प्लेन नउडेर धन्न यही बहानामा बहिनीको बिहे चाहिँ खान पाइयो।
कहिले खुल्छ अरे बा, कहिले खुल्छ?
भरे 5 बजीतिर ठुलो बा।
अघि त 2 बजे खुल्छ भनेर मर्थ्यो त।
5 बजे भनिसक्यो।
के रे 5 बजे रे? 5 बजे प्लेन उडेर 10 बजे दुला आएर अनि रातभरि कुन बेला बिहा गर्ने?
हैत्तेरीका बाजे भइपरि आएको बुझ्नुहोस् न। उहाँ संविधान सभाको बैठक पनि लम्बिँदै लम्बिँदै 12-1 बजे बसेको थियो कि थिएन?
होइन, के बातै पछि संविधान संविधान भन्दा भने उहाँ हेर्नुहोस् त सबजना सुतिसके।
संविधान सभा पनि त सभासदहरू सुत्छन् नि, बिहे घरमा सुतेर के हो त बाजे?
अनि म चाहिँ के गरेर बस्ने त?
लुडो खेलेर बस्नुहोस् न।
के ताल
ए मान्छेहरू पनि आइसके। ए हरि,
टेढो बोला।
बाजे, केटा आएन भने अब के हुन्छ?
केटा आएन भने के हुनु, तिमी कुमारी नै हुन्छौ। मलाई के सोध्छौ, आफ्नै बाउलाई सोध न। केटो छ कतारमा, बिहे हतारमा, यस्तो नि हुन्छ।
नेताज्यू, तपाईँको भ्रमण कस्तो रह्यो त?
अब कस्तो हुनु, तुर्की एयरलाइन्सले गर्दाखेरि जाँदाखेरि त प्लेनमै गएँ, तर आउँदाखेरि के केमा आयो भनेर नसोध्नु, रिक्सासम्म चढ्नु पर्यो।
अनि नेताज्यू, एउटा फसेको प्लेन निकाल्न नसक्नेहरूले संविधान कसरी निकाल्छ भन्छन् नि तपाईँहरूलाई?
600 जना गएर काँध लगाएर बोक्ने हो र जहाजलाई। जे पनि हामीलाई दोष, जे पनि हामीलाई दोष। लोग्नेले स्वास्नीलाई कुट्दा पनि स्वास्नी त राम्रोसँग कुट्न नसक्ने देशका नेताले के संविधान बनाउँछ भनेर भन्ने?
नेताज्यू, हाम्रो देशमा एउटा जहाजले गर्दा उडानै बन्द हुने, एउटा बुँदाले गर्दा संविधानै नबन्ने, एउटा कुलेखानी बिग्रे देशै अन्धकार हुने, यो एउटा एउटा कारण के हो? यो देशमा एउटा गतिलो नेता नभएर यस्तो भएको भन्छन् नि।
भन्नेले जे जे पनि भन्छन्, मलाई देखेनछन् जनताले। देशमा नेता छन् तर नेपाली जनताको हेर्ने नजर छैन भन्ने हामीलाई लागिरह।
अनि नेताजी, यो फसेको विमानलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, नामै तुर्की एयर, रनवेबाट तर्की तर्की हिँड्यो फस्यो। चौरतिर नगए भए त्यस्तो हुँदै हुँदैन थियो। चौरतिर त फुटबल खेल्ने क्रिकेट खेल्ने पो जाने त, यात्रु लिएर जान्छन् त।
आज बिहेको सट्टा यसको श्राद्ध गरिदिन्छु म।
ओ बाजे, मेरो ड्याडीलाई चाहिँ जे पाए त्यही भन्ने होइन है।
बिहा गर्ने केटो सात समुद्र पारी छ, यहाँ बिहा गर्ने के को हतार? के केटी आज यहाँ बिहा भएन भनेदेखि यताको दक्षिणा नि चिप्लियो, उताको नि चिप्लेन।
म त आत्तिएको छैन, तपाईँ चाहिँ किन आत्तिएको नि?
तिम्रो त उमेर छ, यो केटासँग बिहा भएन भने पनि अर्को केटासँग बिहा हुन्छ। मेरो त दक्षिणा चिप्ल्यो भने चिप्ले चिप्ले भएन।
ए बाजे, त्यहाँ भ्याउतो जस्तो ट्वाट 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 नकराउ। अहिले म बाहुन साउन भन्दिनँ नि, चुप लगाएर मन्त्र पढ।
के को मन्त्र पढ्ने? हँ, के को मन्त्र पढ्ने? सप्ताहको मन्त्र पढ्ने कि तिम्रो गरुड पुराण लगाइदिउँ?
बर्बादै भयो नि भाइ। आजसम्म उहाँ पुगिसक्नु पर्ने, एयरपोर्ट जाँदै फर्किँदै जाँदै फर्किँदै पखाला लगाए मान्छे टोयलेट गएको जस्तो भयो यहाँ त। ए विदेशबाट। Hello, yes, understand, but what to do? Plane jam, I jam. Okay okay, understand, bye.
के भयो दाइ?
उहाँ आजसम्म पुग्नुपर्ने काममा आज नपुगी अर्कै राखिदिन्छ। हाम्रो यहाँको विमानस्थलले मलाई समाधिस्थलले पुऱ्याउला जस्तो भयो नि यहाँ।
ल यो त यहाँ पो रहेछ, मैले टिभीमा समाचार हेरेर बसिरहेको भनेको होइन। जा
ठुल्बा, मेरो त जागिरै जाने भयो नि।
जा गएर बस त्यहाँ, आफ्नो यहाँ इज्जतै जाला जस्तो भइसक्यो।
वाह, टिभीले भनेको भोलि दिउँसो 2 बजेसम्मको लागि एयरपोर्ट खुल्दैन अरे।
के भन्छ यो?
हेलो, ए हजुर, लौ न, एयरपोर्ट कहिले खुल्छ?
24 घन्टा खुल्छ, तर कहिले भन्ने चाहिँ थाहा छैन।
लौ न बाबु, आज मेरो छोराको बिहा, 5 बजीसम्म एयरपोर्ट खुल्छ भन्थ्यो, 4 बज्न लागिसक्यो, खुल्ला त?
समाचार हेरेर बस्नुहोस् न, खुल्न साथ केटो आइपुगिहाल्छ नि। अनि आजै बिहे किन राखे?
के भन्ने हजुर, त्यस्तै पर्यो।
अब यसो गर्नुहोस् हजुर, दुलैलाई एयरपोर्टमा ल्याउनुहोस्, केटो आउन साथ एयरपोर्टमै झ्याइ पारिदिनु।
मेरो आत्माले भन्छ मेरो छोरो आउँछ, तर कति बेला?
हे, यत्रो ग्याल ग्याल्ती टिभीहरू खुलेका छन्, च्यानलहरू हेरेर बस्नुहोस् न। ल भाइ।
मेरो आत्माले भन्छ मेरो छोरो आउँछ।
त भट्टीतिर पो गएछ भने।
के हाँसेको? पण्डित, मेरो छोरीको काखमा टाउको राखेर बस्ने।
के अन्त ज्वाइँले टाउको राख्नु नपाउने भइहाल्यो। अब मनमा पनि निन्द्रा लाग्यो, पल्टेको त थाहै पाइनँ।
ए छोरी, तिमीले त भन्नुपर्छ नि।
ड्याडी, म त क्यान्डी क्रस खेल्दै थिएँ, थाहा नै भएन।
यहाँ बाहुनले लाइन क्रस गरिसक्यो, थाहा पाउनु पर्दैन? नमुनै नमुना छ।
हेर्नुहोस् न मेरो छोरो यो कति ठुलो भइसक्यो। आइ आन्टीहरूलाई नमस्ते गर्न। ल सुमतै छैन भने आजकलको बच्चाहरूको। हाई
भान्जी, भान्जी, मैले फोन गरेँ कि झर्किन्छ भने त्यो एयरपोर्टको मान्छे। एकचोटि तिमीले फोन गरेर सोध त।
हुन्छ मामा।
यस यस यस, खुल्यो नाति, खुल्यो एयरपोर्ट।
होइन हजुरबा, साउथ अफ्रिकाले छक्का हान्यो।
ल के भन्छ?
एकछिन एकछिन हेर्नुहोस्, छिमेकी देशबाट विमान आएको छ, अब जहाज उठाउने काम भएको छ, अब त्यसमा टायर हाल्नुपर्छ अनि बल्ल हुन्छ।
लाखौँ मानिसले दुःख पाए, कति मान्छे बाहिर एयरपोर्टमा अलपत्र परिरहेछन्। अब यहाँ चाहिँ टायर कहिले हाल्ने, त्यो जहाज आए कहिले झिक्ने, सरकारले यसको जिम्मा लिनु पर्दैन?
हेर्नुहोस्, हाम्रो काम भनेको संविधान निकाल्ने हो, टायर निकाल्ने होइन। समयमा संविधान दिने यो सरकार कटिबद्ध छ, त्यसपछि चुनाव पनि हुन्छ। र एउटा यो प्लेन के धस्यो यसको पछाडि तपाईँहरू नलाग्नुहोस्। संसारमा कत्रा कत्रा प्लेन हराए अहिलेसम्म पत्ता लागेको छैन। एउटा प्लेन के धस्यो त्यसको पछाडि तपाईँलाई म कति जवाब दिनु तपाईँहरूसँग?
एउटा फसेको जहाज निकाल्नलाई एक एक हप्ता लाउने यो सरकारले संविधान लेख्नु भने त टुकुचा खोलाबाट 1000 मेगावाटको बिजुली निकाल्नु भने जस्तै हो। हेर्नुहोस्, यो फसेको प्लेन निकाल्न छिमेकी गुहारेकोमा हाम्रो घोर आपत्ति छ। म त भन्छु यो सरकारको गलत निर्णय हो, सरकारले तुरुन्त राजीनामा दिनुपर्छ।
होइन, के भयो? यस्तो गाई जात्रा पनि काहीँ हुन्छ? यहाँ मेरो छोरी मण्डपमै बुढी हुन थालिसकी।
के बाबा, प्लेनै उड्दैन त मैले के गरेँ त? Why keep this tension यार? What is my mistake? Our airport is close.
सुन्नुहोस् न भने, तपाईँले नै त्यस्तो कुरो गर्ने, म के गरौँ भन्नुहोस् त? कत्रो आपत परिरहेछ यहाँ मलाई।
ए तेरी, why don't you understand यार? Our plane is not flying. How can I flying?
हेर्नुहोस् हेर्नुहोस्, जसरी भए पनि खबर।
अरे यार, ए तेरी,
चुप लाग्न एकछिन। एकछिन है हजुर, तेरो जागिरको कुरो उतै गएर गर्न त्यहाँ।
No no, my uncle shouting.
हजुर।
बुवा, टिभीले भनेको भोलि दिउँसो 2 बजेसम्मको लागि एयरपोर्ट खुल्दैन अरे।
के भन्छ यो?
मामा, उता फोन गरेँ मैले, 2 बजीसम्म खुल्दैन अरे।
नमस्कार हजुर। बर्बादै भयो नि हजुर। छोरोले फोन गर्यो, भोलि 2 बजीसम्म एयरपोर्टै खुल्दैन रे।
वाइहात, मेरो आत्माले भन्छ मेरो छोरो साँझसम्म आइपुग्छ भनेर भनेको होइन तपाईँले?
आत्माले पो भने हजुर, मैले भने हो र?
स्टडी गरौँ भन्दै थियो।
एयरपोर्ट खुल्यो भनेर त्यहाँको बिदा लिएर घर बसेको, यहाँ पनि फोन आएर।
यता छन् नेपाली।
संविधान निकाल्छु भनेको छ, टुकु।
हाने मर्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ, ती त सत्य बोल्छ।
आजकलको केटाहरूको सम्बन्धै छैन, बच्चाहरूको भन्छ।
बिहा घरमा सुतेर के हो त बाले?
अनि म चाहिँ के गर्ने भयो?
तेरो छोरो साँझसम्म आइपुग्छ भनेको होइन?
ओहो घरमा जाऊ श्रीमतीको टेन्सन टेन्सन टेन्सन।
मेरा